Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। सार्वजनिक खरिद ऐनको गलत छिद्रलाई प्रयोग गर्दै कम मूल्यमा टेन्डर हाल्ने, टेन्डर प्राप्त गर्ने र मोबिलाइजेसन शुल्क सोहोर्ने, मोबिलाइजेसन शुल्क लिइसकेपछि अर्कोतर्फ फेरि हात हालिहाल्ने, काम भने कतै नगर्ने। नेपालका अधिकांश निर्माण व्यवसायको यो ठेकेदारी प्रथा यति धेरै बदनाम छ कि जनताको नजरमा निर्माण व्यवसायीहरू ठेकेदार भनेरै मात्र चिनिएका छन्। तर यी बदनाम ठेकेदारहरूकै बोलबाला यति धेरै छ नि उनीहरूको अगाडि राजनीतिक दलका नेताहरू समेत सुतुरमुर्गले टाउको लुकाए जस्तै लुकाउने, जनप्रतिनिधिहरू उनीहरूकै पछि दगुर्ने, सरकारी कर्मचारी एवं विकास निर्माण अधिकारीहरू उनीहरूकै पछि लाग्ने, कुलयोग निर्माणका काम कतै सम्पन्न नहुने, सडक खोस्रिने, डोजर र एक्साभेटर चलाउने तर सडक अल्पत्र पार्ने। राजधानी काठमाडौँदेखि देशका जुनसुकै सडकको अवस्था हेरे यही दुर्गति, जनता यही दुर्गतिको शिकार बन्नुपर्ने। यति विडम्बनायुक्त स्थिति बसालेपछि देशको विकास कसरी हुन्छ? यही व्यथितिको शिकार बनेको छ लामोसांघु चरिकोट सडकखण्ड। दर्शकवृन्द, जवाफदेहिताको अभावले वेवास्तामा परेको लामोसांघु चरिकोट सडकखण्ड किन बन्न सकेन? को को जिम्मेवार छन् यो सडक नबनाउनमा? हो, यो हो हाम्रो चासो, यो हो हाम्रो बिग न्युज, जसको आज हामी गर्दैछौँ अपरेसन। भारतीय एक्जिम ब्याङ्कको सहयोगमा बन्दै गरेको लामोसांघु चरिकोट सडक खण्डलाई अल्पत्र पारिएको छ। ठेकेदारले काम नगर्दा सडकको बेहाल कस्तो हुन्छ भन्ने दृष्टान्त लामोसांघु चरिकोट सडक खण्डले देखाएको छ। 2 वर्षमा निर्माण भइसक्नुपर्ने सडक 4 वर्ष बित्दा समेत बनेको छैन। सडक नबन्दा दोलखा, रामेछाप र सिन्धुपाल्चोकका सडक प्रयोगकर्ता सबैभन्दा बढी पीडित बनेका छन्।
राजधानी काठमाडौँबाट दोलखा सदरमुकाम चरिकोट सडक दूरी जम्मा 133 किलोमिटर हो। अरनिको राजमार्ग हुँदै सिन्धुपाल्चोकको खाडीचौरसम्म पुगेपछि भोटेकोशी पार गरेर लामोसांघु जिरी सडक हुँदै चरिकोट लागिन्छ। स्विजरल्यान्ड सरकारको सहयोगमा 4 दशक अघि बनेको एक लेनको यो लामोसांघु जिरी सडक हुँदै चरिकोटसम्म पुग्दा बीचमा मुडे, खरिडुङ्गा, बोध जस्ता पर्यटकीय क्षेत्र हुँदै गौरीशङ्कर हिमालको दृश्यावलोकनको मज्जा लिन सकिन्छ। राजधानी काठमाडौँबाट जम्मा जम्मी 4.5 घण्टामै पुग्न सकिने भएकाले दोलखा सुगम जिल्ला हो। स्विस सरकारले बनाइदिएको एक लेनको सडक निकै साँघुरो थियो, त्यसैले सडकलाई विस्तार गर्न आवश्यक थियो। सरकारको योजनामा सडक विभाग अन्तर्गत सडक विस्तार आयोजनाले लामोसांघु जिरी सडकलाई समेत विस्तार गर्ने योजना बनायो। 2072 साल भदौ महिनामा सडक विस्तार गर्ने गरी निर्माण कम्पनीसँग सम्झौता भयो। सडक विस्तार हुने भएपछि सिन्धुपाल्चोक र दोलखाका बासिन्दा खुसी नहुने कुरै भएन। साँघुरो सडकमा दुर्घटनाको त्रास बोकी यात्रा गर्नुपर्ने अवस्थामा दुई लेनको सडक बन्ने भएपछि जो पनि खुसी हुने नै भए। त्यसैमा पनि दोलखा त कृषि र पर्यटनका लागि कहलिएको जिल्ला। सडक फराकिलो हुँदा कृषि उपजको बजारीकरणमा थप सहज हुने एवं पर्यटकीय सम्भावना बोकेका सिन्धुपाल्चोकको मुडे, खरिढुङ्गा, सैलुङ, कालिन्चोक भगवती, दोलखा भीमेश्वर लगायत हिमाली क्षेत्रका स्थानको समेत थप प्रवर्धन हुने, आन्तरिक र बाह्य पर्यटकको आवागमनमा वृद्धि हुने र त्यसबाट सिन्धुपाल्चोक एवं दोलखावासीको आर्थिक स्तरमा सुधार आउने। सडक विस्तार हुँदा यति धेरै सम्भावना एकैचोटि बढ्ने भएपछि खुसीको सीमा नहुने कुरै भएन। तर विडम्बना, सडक विस्तारको काम अघि बढे पनि काम नगरी निर्माण कम्पनीले बीचैमा अलपत्र पारेपछि दोलखा र सिन्धुपाल्चोकवासीको खुसी निराशामा परिणत भएको छ। सडक आयोजनाको व्यवस्था, ठेकेदारको लापरवाही र जनप्रतिनिधिहरूको गैर जिम्मेवारीको पराकाष्ठाको कुल योग लामोसांघु चरिकोट सडकको अवस्था बेहाल बनेको छ।
अहिले यो सडकको अवस्था हेर्दा अनुमान गर्न सकिन्छ, मानौ चरिकोट कुनै दुर्गम जिल्लाको त्यस्तो सदरमुकाम हो जहाँ राज्यका कुनै पनि निकायको कहिल्यै नजर पर्दैन। एक लेनको सडकबाटै 4.5 घण्टामै चरिकोट पुगिने अवस्था थियो पहिले। सडक फराकिलो बनाएर झन सहज बनाउनु पर्ने अवस्थामा अहिले त चरिकोट पुग्नै कम्तीमा 7 घण्टा लाग्छ। यो सडक प्रयोगकर्ता दोलखा रामेछाप सिन्धुपाल्चोकका बासिन्दाको गन्तव्यमा पुग्नको लागि समयको बर्बादी भएको छ।
यो बाटो चाहिँ पहिला 4 घन्टामा काठमाडौँ ठ्याक्कै चरिकोट आइपुगिन्थ्यो। 70 सालभन्दा अगाडि, यो भत्काउनुभन्दा अगाडि ठ्याक्कै 6 बजेको गाडी चढ्यो भनेदेखि 10 बजे चरिकोट आइन्थ्यो। अहिले 6 बजेको गाडी चढ्यो भने 2 बजे आइन्छ। अनि उस्तै पऱ्यो भनेदेखि यो सामग्री ढुवानी गरेर उता लान, उताबाट यता ल्याउन, अब यहाँबाट काठमाडौँ पुर्याउँदाखेरि अघि उहाँ किसानहरूले भन्नुभयो सैलुङको उता लैजाँदाखेरि 15 रुपियाँ केजी पऱ्यो भनेर। अनि यो अहिलेको कृषि उपज काठमाडौँ पुर्याउन सिजन अनुसारको बेलामा काठमाडौँ पुर्याउन धेरै कठिन छ र मान्छे यताबाट नगरेर यता मन्थलीको बाटो भएर उताबाट घुमेर काठमाडौँ जानुपर्ने अवस्था छ।
ठेकेदारले सडक खण्ड निर्माणको लागि भन्दै भत्काएर त्यत्तिकै छोडेपछि सडक अलपत्र पारिदिएपछि वर्षातको समयमा त लामो समय सडक बन्द भयो। चलेको अवस्थामा पनि काठमाडौँ चरिकोटको दूरी 12 देखि 15 घण्टासम्म पुग्यो। समयको बर्बादी, यातायात साधनको दुर्गति, कृषि उद्यम व्यवसाय नराम्रोसँग प्रभावित भयो।
सडकको कारणले चाहिँ अहिले हाम्रो उद्योग व्यवसाय चाहिँ पूर्ण रूपमा धराशायी भएको अवस्था छ। विगत लामो समयदेखि चाहिँ ठेक्का लागेर काम सुरुवात भए पनि खाडीचौर चरिकोट खण्ड सडक खण्ड चाहिँ बन्न सकेको अवस्था छैन। सडकको कारणले गर्दाखेरि पर्यटन उद्योग धराशायी भएको अवस्था छ। पर्यटकहरू आउन सक्ने खालको चाहिँ बाटो छैन अहिले। त्यो सँगसँगै उद्योगको अन्य चाहिँ ट्रेडिङ बिजनेसको कुरा गर्नुपर्दा पनि सडकको कारणले गर्दाखेरि चाहिँ मालवाहक ट्रकहरू आउन एकदमै असहज भएको अवस्था छ। वीरगन्जबाट लगभग चरिकोट आउँदाखेरि प्रति बोरा सिमेन्टको 250 रुपियाँ चाहिँ कस्टिङ हुने अवस्था थियो। नर्मल टाइममा त्यो प्राइस भनेको चाहिँ नियरली 150 थियो। त्यस कारणले गर्दाखेरि सामानहरू पनि स्कार्सिटी हुने, सामानहरू नपाउने अवस्था छ भनेदेखि ढुवानीको समस्याले गर्दाखेरि एकदमै व्यवसाय चाहिँ चौपट भएको अवस्था छ।
खाडीचौरबाट सुरु हुने लामोसांघु जिरी सडकको खाडीचौरदेखि चरिकोटसम्म 55 किलोमिटर सडक खण्डलाई दुई प्याकेजमा विभाजन गरेर सडक विस्तारको काम सुरु भएको थियो। पहिलो खण्ड अर्थात् खाडीचौरदेखि मुडेसम्म 25 किलोमिटरमा भारतीय कम्पनी सीमाञ्चल र नेपाली कम्पनीहरू गौरी पार्वती र सुनौला खिम्ती गरी तीनवटा कम्पनीको जोइन्ट भेन्चरले ठेक्का पाएको थियो। 2072 भदौमा सम्झौता भएर 2 वर्षमा सकिनुपर्ने भए पनि काम नभएपछि थप 1 वर्ष म्याद थपियो। तर त्यो समयमा पनि भित्तो काट्ने र ग्याल्भिन उठाउने काम बाहेक अरू केही भएन। बरु भइरहेको पुरानो पिच सडक नराम्रोसँग भत्कियो। 39 करोड 26 लाख 52 हजारमा सम्झौता भएकोमा ठेकेदारले 60% भुक्तानी बुझिसके, तर काम भने 30% पनि भएन। काम नगर्ने ठेकेदारहरूलाई कारवाही गर्ने चेतावनी दिएको वर्तमान सरकारले पहिलो प्याकेजका आधिकारिक प्रतिनिधि ठेकेदार भीमसेन भण्डारीलाई कालो सूचीमा पार्यो। सुनौलो खिम्तीका सञ्चालक भण्डारी केही समय प्रहरी नियन्त्रणमा समेत परे। त्यसपछि गौरी पार्वतीका सञ्चालक राजकुमार थापा जेबीको आधिकारिक प्रतिनिधि बनेर देखा परे। तर न त ठेकेदारहरूले काम गरे, न त ठेकेदारलाई काम लगाउने सडक आयोजनाले नै प्रभावकारी अनुगमन गर्यो। सडक आयोजनाले त उल्टै ठेकेदारलाई रकम भुक्तानी गर्न हतारो गर्दै गयो। दोस्रो प्याकेजको मुडेदेखि चरिकोटसम्मको 30 किलोमिटरको लागि भारतीय कम्पनी सकिल हैदरसँगको साझेदारीमा शङ्करमाली सुनौला खिम्ती नेपाली कम्पनीले ठेक्का जिम्मा पाएका छन्। 70 करोड 70 लाख 34 हजारमा ठेक्का सम्झौता भएकोमा मुडे चरिकोट खण्डको अवस्था पनि त्यत्तिकै दुर्दशापूर्ण छ। भत्काइएको सडकका संरचना अलपत्र परेका छन्। खाल्डा खुल्डी र दायाँ बायाँ भत्काइएका संरचनाका कारण सडकमा आउजाउ गर्ने सर्वसाधारण कष्ट बेहोरिरहेका छन्।
पहिले यहाँ भीमसेन भन्ने थियो, यहाँको नै यहाँको कन्स्ट्रक्सन चलाउने, त्यसले चाहिँ काम सुचारू राम्रोसँग गर्न सकेन। अनि पछि फेरि अर्को आएर गर्छु गर्छु भनेर आएको छ। यो हेर्नु तपाईँहरू भर्खर आउँदाखेरि नै यहाँ धुलो कति उठिरहेको छ, हजुरले देख्नु भएको छ नि यहाँ। अब के भन्ने यसलाई, अब है भन्नु नै छैन अब हामीले। अब हामी जस्तो गाउँलेले बोलेर यहाँ उद्देश्य के अरे उपाय छैन। अब कन्स्ट्रक्सनहरू चलाउँछन्, आउँछन्, खान्छन्, हिँड्छन्। कुरो त्यो दिन सिधै भन्नुपर्दाखेरि यो डाकाहरू उनीहरू सिधै।
2072 भदौदेखि सुरु भएको लामोसांघु चरिकोट सडक विस्तारको काम बीचैमा अलपत्र पारिँदा राज्यलाई करोडौंको व्ययभार थपिएको छ। सडक विस्तारका लागि ठेकेदारले 70% भन्दा बढी रकम बुझिसक्दा पनि काम भने 30% पनि पुरा भएको छैन। सडक बनाउने ठेकेदारले छाड्दा सडक पुरा हुने समय समेत पछि धकेलिएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ राजन पौडेल, दोलखा।
सडक नबन्नुमा ठेकेदार जति दोषी छन् त्यतिकै दोषी सडक आयोजना पनि छ। समयमा सडक नबनाउने ठेकेदारलाई कारवाही गर्न नसक्ने, चेतावनी दिन नसक्ने आयोजना प्रमुख दोषी छन् र दोषी छन् यत्रो सडकलाई यतिका लामो समय अल्पत्र पार्दा समेत चुइक्क नबोल्ने जनप्रतिनिधिहरू। जनताको भोट पाएर तिनै जनतालाई शास्ति दिँदा समेत रमिता हेर्ने सांसद र नेताहरू। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। सिन्धुपाल्चोकको खाडी चौरदेखि दोलखाको जिरीसम्म सडक विस्तार गर्ने सडक विभागको योजना हो। पहिलो चरणमा दुई प्याकेजमा विभाजन गरी लामोसांघुदेखि दोलखा सदरमुकाम चरिकोटसम्म सडक विस्तार भइरहेको छ। 2072 सालबाट विस्तार सुरु भएको सडक 2074को भदौ महिनामा सम्पन्न भइसक्नु पर्थ्यो, यदि ठेकेदारहरूले समयमा काम गरिदिएको भए। तर ठेक्का परिसकेपछि मोबिलाइजेसन शुल्क पाएपछि मैमत्त भएका ठेकेदारहरूले सडकको भित्ता तास्ने र ग्लाभिन वाल उठाउने काम त गरे, महत्त्वपूर्ण सडक सम्याउने र कालपत्रे कामलाई अल्पत्र छाडे। यसको प्रभाव यो सडक प्रयोग गर्ने दोलखा, सिन्धुपाल्चोक र रामेछापका जनताले भोगिरहनु परेको छ।
सडक नबन्दा नेताहरूलाई त्यति दुख्दो रहेनछ जति काम गरिखाने श्रमजीवी किसान र व्यापार गर्ने व्यापारीलाई दुख्छ। नजिक दूरीको सडक नबन्दा किसानको उत्पादनले बजार पाएको छैन। उत्पादित कृषि उपज सङ्कलन भए पनि ढुवानीमा समस्या भएको छ। ढुवानी महँगो परेको छ र यो महँगो ढुवानीको मार काठमाडौँको तरकारी बजार हुँदै राजधानीवासी आम उपभोक्ताको टाउकोमा बज्रिएको छ। एउटा महत्त्वपूर्ण सडक अलपत्र पारिँदा जिल्लादेखि केन्द्रीय राजधानी काठमाडौँ प्रभावित भइरहेको छ।
आलु त 2-4 दिन बाटोमा बस्दा पनि केही फरक नपर्ने र काउलीहरू लिएर जाँदाखेरि बिच बाटोमै एक रात गाडी बिग्रेर बसिदियो भने बाटोमै किसानको दुःख त्यहीँ फ्याँकेर आउनुपर्ने अवस्था हुन्छ।
उत्पादन त ठिक ठिकै भइरहेको छ, अलिकति बाटोको कमजोरीले चाहिँ अलि हामीले त्यति राम्रो भाउ लिन सकेको छैन, अलिक सस्तोमा जान्छ।
दोलखाको आर्थिक आधार भनेकै कृषि र पर्यटन हो। कृषि उत्पादन निर्यातमा अब्बल रहेको दोलखा पर्यटन उद्योगमा समेत गर्विलो गरी प्रस्तुत हुन सक्छ, तर पूर्वाधार भएमा। पर्यटन पूर्वाधारको पहिलो शर्त भनेकै सहज पहुँच हो। पहुँचका लागि सडक यातायात भरपर्दो हुनै पर्छ। तर स्विस सरकारले बनाइदिएको एक लेनको सडकबाट आफ्नो पर्यटन व्यवसाय उकास्दै आएको दोलखा यति बेला निरीह बनेको छ, त्यही सडक विस्तारका नाममा। विडम्बना, प्राकृतिक विपत्तिले पनि दोलखालाई नै थिलो थिलो बनायो। दुष्ट सोचका मानिसको कारण पनि दोलखा नै पीडित भएको छ। पर्यटकीय सम्भावना बोकेका सैलुङ पहाड, कालीचोक, खरीढुङ्गा जाने सडक राम्रा छैनन्। दोलखा भीमसेन जाने बाहिरी जिल्लाका धार्मिक पर्यटकको संख्या घटेको छ। कारण एउटै हो, चरिकोट पुग्ने सडकको दुर्गति। पहिला दोलखाका होटल भरिभराउ हुन्थे आन्तरिक र बाह्य पर्यटकले। अहिले कहिले कोही पाहुना बस्न आउलान् कि भनेर कुर्नुपर्ने दुखद अवस्था छ होटल व्यवसायीको।
सबभन्दा चाहिँ हामीलाई चाहिँ यो अभिशाप नै चाहिँ बाटो भयो। बाटो मान्छे नै आउँदैन। अब 154-55 किलोमिटरको लम्बो काठमाडौँबाट यहाँ लगभग 10 घन्टा 12 घन्टा लगाएर एकदम दुःखका साथ आइपुग्छन्। अनि यसो दुई चारजना यसो गेस्ट आउँछन्, तपाईँको त बाटो त साह्रै बिजोग छ, कष्ट गरेर आइयो भनेर उनीहरूले भनेकोले कस्तो नमिठो लाग्छ क्या।
लामोसांघु चरिकोट सडक नबन्दा चरिकोटका उद्योगी व्यवसायीहरू सबैभन्दा बढी पीडित छन्। व्यापार व्यवसाय चौपट छ। व्यापार आधाभन्दा बढीले घटेको छ। सडक बनाउन उद्योगी व्यवसायीले स्थानीय राजनीतिक दल, ठेकेदार, जिल्ला प्रशासन, जिल्ला समन्वय समिति, सडक आयोजना सबै पक्षसँग धेरै अनुनय गरेका छन्। सडक बनाउन दबाब दिएका छन्, तर कसैले सुनेको छैन उनीहरूको कुरा, सुन्ने फुर्सद पनि छैन।
हामीले चरणबद्ध रूपमा आन्दोलन पनि गऱ्यौँ, छलफल पनि गऱ्यौँ, त्यसको निकासको लागि सबै पक्षलाई सँगै राखेर चाहिँ छलफल गराउने काम पनि गरियो, तर अहिलेसम्म निकास भएको अवस्था छैन। विशेष त जसले चाहिँ काम सम्पन्न गर्छु भनेर ठेक्का लिनुभएको निर्माण व्यवसायी हो, उहाँको नै बढी जिम्मेवारी हुन्छ। त्यो सँगसँगै अब यो चाहिँ जुन आयोजना हो, आयोजना प्रमुखको पनि अब यसमा अलिकति चाहिँ केही समस्या हो कि जस्तो देखिएको छ। त्यस कारणले गर्दाखेरि समयमा यो सडक चाहिँ सुचारू हुन सकेको छैन, बन्न सकेको छैन।
लामोसांघु चरिकोट सडक नबन्दा राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी आयोजना पनि प्रभावित भएको छ।
35 अर्बमा सकिनुपर्ने आयोजना 70 अर्बको लागतमा पुगिसकेको छ। आयोजनाको लागत बढ्दा सेयर खरिद गरेका दोलखावासी र आम सर्वसाधारणको सेयर बढ्न नसक्ने अवस्था सिर्जना भइसकेको छ। यसको एउटा कारण लामोसांघु जिरी सडक पनि हो। सडकको दुरावस्थाकै कारण आयोजनाको सुरुङभित्र जडान गर्नुपर्ने ठूला ठूला पाइप र मेसिनहरू सडकमै अलपत्र अवस्थामा छन्। सडक बन्न ढिलाइ हुँदा निर्माण सामग्री आयातमा ढिलाइ भएको छ।
बाटो भएकोले चाहिँ झन् त्यसले चाहिँ एकदम इफेक्ट, प्रोजेक्ट पनि अछुतो छैन। यहाँ चाहिँ भनौँ भने चामल लानेदेखि लिएर त्यो अछुतो छैन। बर्सातमा त कल्पनै गर्न नसक्ने अवस्था छ। झन्डै 50वटा कन्साइनमेन्टहरू लगिसकेँ। अनि अरू त्योभन्दा त्यो स्टिल पाइप्सहरू चाहिँ भनौँ हाम्रो 150वटा कन्साइनमेन्ट छ मध्ये अब मेजर हुन्छ नि टोटल गरेर अब स्टिल पाइपमा चाहिँ 50-60 पिसिसहरू जुन कन्साइनमेन्ट अझ बाँकी छ त्यहाँ चाहिँ गर्नुपर्ने, त्यसलाई चाहिँ अलिक हतियार परिरहेछ। अब यो विभिन्न कारणमध्ये अब यो रोडको छ नि, अब रोडको त्यो अलिकति समस्याले गर्दाखेरि त्यो सामान लानलाई पनि अलिकति समस्या चाहिँ भइरहेको छ।
सडक नबन्दा प्रभावित नहुने कोही छैनन्। नेताहरू वैकल्पिक बाटो प्रयोग गरेर काठमाडौँ र देशको अन्य भाग पुगेकै हुन्छन्। जनतालाई आश्वासन दिने बाहेक उनीहरूको काम केही देखिएको छैन। आफ्नो क्षेत्रमा सडक नबन्दा त उनीहरूको आफ्नै राजनीतिक इज्जतमा पनि दाग लाग्नुपर्ने हो नि, तर वाल मतलब छैन। तामाकोशी खुरकोटको वैकल्पिक बाटो प्रयोग गर्दा उनीहरूले लामोसांघु चरिकोट सडकलाई बिर्सेका छन्। लामोसांघु मुडेसम्मको सडक क्षेत्र समेत आफ्नै निर्वाचन क्षेत्रमा परेको हुँदा सडक बनाउन दबाब बढाएको दावी गर्छन् नेकपाका नेता एवं सिन्धुपाल्चोकका सांसद अग्नि सापकोटा।
भनेकै सडकको लागि चाहिँ निरन्तर मैले भौतिक पूर्वाधार तथा यातायात मन्त्री, डिजी, डाइरेक्टरदेखि लिएर चाहिँ कहाँ बदमासी भइरहेको छ डीसम्म कुराकानी गरिरहेको छु, देखिराख्नु भएको छ। अब जति घचघच्याए पनि त्यो काम चाहिँ भइरहेको छैन। म अब फेरि यी भौतिक मन्त्रीलाई भेट्दैछु, म यस सम्बन्धमा छलफल गरेर त्यो दुरावस्थालाई छिटोभन्दा छिटो हटाउन मेरो तर्फबाट सम्पूर्ण पहल गर्छु।
लाग्छ सडक विस्तारको नाममा विनाश मात्र भइरहेको छ। सडक विस्तार भएपछि खुसी भएका आम जनतालाई निराश बनाउने काममा स्थानीय राजनीतिक नेतृत्व, जनप्रतिनिधि, सांसदहरू समेत संलग्न छन् भनेर आरोपित गर्दा असत्य नहुने अवस्था छ। किनकि वर्षौंदेखि सडकलाई बेवारिसे बनाउँदा न त राजनीतिक दलका नेताहरूको मन दुखेको छ, न त सांसद र स्थानीय जनप्रतिनिधिहरूको। जनताको अगाडि पर्दा प्रयास गरेका छौं भन्नेहरूले जनताको पिठ्यौँपरी तिनै ठेकेदारसँग चोचोमोचो मिलाउँछन्। ठेकेदार त्यति भएपछि मैमत त भइहाल्ने भए।
सबभन्दा यसमा के देखिन्छ भने जवाफदेहिता भन्ने र कुनै पनि कामको जिम्मा लिएपछि त्यसको जवाफदेहिता चाहिँ विभिन्न लेभलमा विभिन्न स्तरमा जवाफदेहिता भन्ने त हुन्छ होला नि। 50-55 किलोमिटर बाटो 3 वर्षदेखि भत्काएर राखेर र त्यो अवस्थाको दुरावस्था यस्तो हुँदाखेरि पनि यसको सामाजिक आर्थिक सारा कति चाहिँ लाखौँ लाखौँ जनताहरूलाई पर्न गएको यो क्षतिको बारेमा जिम्मेवार कोही हुनु नपर्ने। ठेक्का लागेको बाटोमा होला समस्याहरू होला, ठेकेदारको लापरवाही होला अथवा चाहिँ कुनै त्यसको अधिकारी त्यसलाई जिम्मा लिने अधिकारीको लापरवाही होला, त्यसको निराकरण त हुनु पर्यो नि।
सबै ठेकेदार कुनै न कुनै पार्टीको राजनीतिक संरक्षणमा रहेकै छन्। सडक विभाग अन्तर्गत आयोजना हेर्ने हाकिमहरू समेत ठेकेदारबाटै प्रभावित छन्। समयमा काम किन सक्नु पर्यो? काम नगरे पनि रकम झ्वाम पार्न ठेकेदारहरूले पाएकै छन्। यो नेपालको विकास निर्माणमा देखिएको खराब प्रवृत्ति हो र यो प्रवृत्ति दोलखा सिन्धुपाल्चोकमा पनि देखिएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ राजन पौडेल, दोलखा।
ठुलो ठेकेदारले ठुलै भाग हात पारे 55 किलोमिटर सडक बनाउने जिम्मा लिए, तर बिचैमा अल्पत्र पारे। यो प्रवृत्तिले दोलखा पुग्ने सडक बन्न सकेन, तर दोलखामै स्थानीय समुदायको पहलमा ग्रामीण कृषि सडक बनेका छन्। ती कृषि सडक स्तरीय छन्, जनताले राहत पाएका छन्। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, लामोसांघु चरिकोट सडक नबन्दा सबैभन्दा प्रभावित कोही भएका छन् भने दोलखावासी भएका छन्, सिन्धुपाल्चोकको मुडेसम्मका बासिन्दा भएका छन्, जसको विकल्प यो बाटो मात्रै हो।
चरिकोटका हुने खाने र सक्नेहरू तामाकोसी खुर्कोट हुँदै काठमाडौँ नियमित आउजाउ गर्ने भइहाले। चरिकोट क्षेत्रका लागि खुर्कोटको बाटो विकल्पहीन बाटो बन्नै सक्दैन। लामोसांघुदेखि चरिकोटको बीच क्षेत्रमा पर्ने सबै दोलखा सिन्धुपाल्चोकवासीका लागि छिटोभन्दा छिटो यो सडक खण्ड बन्नुको विकल्प छैन।
भूकम्पले थिलो थिलो पारेका सिन्धुपाल्चोक, दोलखा लगायतका जिल्ला भर्खरै तङ्ग्रिने तर्खरमा छन्। आफ्नो हैसियत अनुसार जनताले घर ठड्याएका छन्, ठड्याउँदैछन्, तर उनीहरूको आर्थिक आधार भने लामोसांघु चरिकोट सडकमै जोडिएको छ। यो सडकसँग जोडिएका अन्य सहायक मार्गले स्थानीय उत्पादनलाई बजारसम्म ल्याउन मद्दत पुर्याएको छ। पर्यटकीय सम्भावना बोकेका सैलुङ, खरीढुङ्गा, बोध जस्ता क्षेत्रलाई समेत यस्ता स्थानीय सडकले जोडेका छन्। आर्थिक विकासको मेरुदण्ड रहेको मुख्य सडक बनाउन ठेकेदारहरूले लापरवाही गरे पनि स्थानीय स्तरमा समुदायको पहलमा भने दोलखामा राम्रा र स्तरीय बाटा बनेका छन्, राम्रा र स्तरीय सडक बनेका छन्। गाउँमा बनेका कृषि सडकले स्थानीय जनतालाई राम्रो अवसर जुटाइदिएको छ। भूकम्पले ध्वस्त बनाएको गाउँलाई पुनर्निर्माण गर्न आवश्यक निर्माण सामग्री गाउँ गाउँमा पुर्याउन र गाउँमा उत्पादित कृषि उपजलाई बजारसम्म पुर्याउन यस्ता कृषि सडक सहयोगी बनेका छन्। अधिकांश कृषि सडक भूकम्पपछि नै बनेका छन् या विस्तार गरिएका छन्। सडक निर्माणमा स्थानीय जनता आफै लागेका छन्। जिल्लामा कार्यरत विभिन्न सङ्घ संस्थाले सहयोग गरेका छन्। ग्रामीण पुनर्निर्माण नेपाल आरआरएनले कृषि सडक बनाउन धेरै लगानी गरेको छ। सैलुङ गाउँपालिका र भीमेश्वर नगरपालिकाका धेरै वडामा आरआरएनले धेरै सडक बनाएको छ।
विशेष त हामीले ग्राभेल सोलिङ, बोल्डर सोलिङ भन्छ यसलाई, बोल्डर सोलिङ गरेका छौँ होइन। अब यसमा चाहिँ हामीले अलिकति नयाँ टेक्नोलोजी जस्तै ल्याउन पनि खोजेका छौँ। हामीले पहिला चाहिँ 5-5 मिटरमा बाँध्ने तरिकाले गरेर, अनि अर्को यो हामीले चाहिँ सैलुङ गाउँपालिकाको पहिलाका साबिक 4वटा गाविस र भीमेश्वर नगरपालिकाको 2वटा गाविसहरूमा हामीले कृषि सडकहरूलाई चाहिँ स्तर उन्नति गर्ने कामहरू गरिरहेछौँ। यसमा चाहिँ अब सैलुङ गाउँपालिकाको अहिलेका 5वटा वडाहरू पर्छन् र यी कृषि सडकहरूले चाहिँ विशेषतः कृषकहरूलाई चाहिँ बढी फाइदा पुगेको जस्तो हामीले महसुस गरेका छौँ।
गाउँको आर्थिक विकासका लागि कृषि सडक मेरुदण्ड हुन्। स्थानीय कृषि उत्पादन बजारसम्म पुर्याउन कृषि सडक प्रभावकारी देखिएका छन्। पहिला पहिला गाउँमा उत्पादित कृषि उपजले बजार नपाउँदा त्यसै खेर जाने अवस्था थियो। अहिले भने त्यो अवस्था छैन। हुन त लामोसांघु चरिकोट सडकको अवस्था राम्रो नहुँदा समग्र जिल्लालाई नै प्रभाव पारेकै छ। तैपनि गाउँमा उत्पादित कृषि उपजलाई मुख्य सडक हुँदै काठमाडौँको बजारसम्म ल्याइ पुर्याउन पहिलो सहायक भूमिका भने गाउँका सडकले नै खेलेका छन्। स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि जनप्रतिनिधिहरूको पहिलो काम नै सडक खन्नु बनेको छ। हुन त स्थानीय तहमा निर्वाचित धेरै जनप्रतिनिधिहरूमध्ये कसैका एक्साभेटर, कसैका डोजर, कसैका ट्रिपर रहेका छन्। ती निर्माण उपकरणलाई काम दिनका लागि पनि गाउँमा बाटो खोस्रिने क्रम बढेको छ। तर सँगसँगै स्थानीय तहले योजनै बनाएर पहिला बाटो त्यसपछि अन्य विकासका काम पनि सुरु गर्ने जनप्रतिनिधिहरू बताउँछन्।
अब हामी चाहिँ यो चाहिँ सडकहरूमा चाहिँ प्रायः जसो चाहिँ अहिले सोलिङको कामहरू गरिरहेका छौँ र मलाई जहाँसम्म लाग्छ अब 3 वर्षभित्रमा हामी यो सैलुङ गाउँपालिकाको सबै मेन मेन चाहिँ सडकहरूमा सोलिङ र ग्राभेलिङ हामी गर्छौँ। कृषिसँग जोड्नको लागि सडक नै चाहिँदो रहेछ र सडक बिना केही पनि कल्पना गर्नु नहुँदो रहेछ। त्यस कारणले गर्दा अहिले हामीले चाहिँ प्रायः जसो चाहिँ सबै भेगमा चाहिँ बस्ती बस्तीमा चाहिँ हामी सडक पुर्याउने प्रयत्न गरिरहेका छौँ र अहिले करिब करिब सडकहरू पनि पुगिसकेका छ।
बनेको बाटोलाई सुधार गर्ने काम पनि भइरहेको छ। अप्ठ्यारो ठाउँमा सोलिङ गरिएको छ। वर्षाको समयमा पनि बाटो सहजै सञ्चालन गर्ने गरी अहिले काम गरिँदैछ। बाटो चौडा गरिएको छ। बाटो बन्दा स्थानीय बासिन्दा दङ्ग परेका छन्। आफ्नो कृषि उत्पादनले सहज बजार पाउने अपेक्षा उनीहरूको बढेको छ। तर कृषि सडकको स्तरोन्नति भए पनि मुख्य सडक बन्न ढिलाइ भइरहँदा भने उनीहरू निराश छन्। छिटोभन्दा छिटो चरिकोटदेखि लामोसांघु सडक कालोपत्रे भए मात्र काठमाडौँको बजारमा बाह्रै मास तरकारी र अन्नबाली पुर्याउन सकिन्थ्यो भन्ने दोलखावासीको आशा छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ राजन पौडेल, दोलखा।
जनताको यो आशालाई पूरा गर्न स्थानीय जनप्रतिनिधिदेखि प्रदेश हुँदै केन्द्रीय संसद र सरकारसम्म स्थान बनाएका नेताहरूले जनताको अपेक्षालाई पूरा गर्न सक्छन् कि सक्दैनन्? समृद्ध नेपाल, सुखी नेपालीको सपना त्यति बेला मात्र पूरा हुनेछ जति बेला यो सपना देख्ने प्रधानमन्त्री केपी ओलीको पार्टी सम्बद्ध दोलखाली र सिन्धुपाल्चोकका नेताहरूले समयमा काम नगर्ने ठेकेदारहरू विरुद्ध कारवाही गर्ने आँट देखाउनेछन्। त्यति बेला मात्र समृद्ध नेपालको सपना पूरा हुनेछ जति बेला नेताहरू ठेकेदार र सडक आयोजना ढिलाइ गर्ने सबै पक्षसँग साउती गर्न होइन, काम गर्नका लागि दबाव सिर्जना गर्न सक्छन् र कुनै पनि आयोजनाहरू समयमा काम गर्न उनीहरू स्वयंले सघ्याउ पुर्याउँछन्। लामोसांघु चरिकोट सडक खण्डको बेहाल त एउटा प्रतिनिधि उदाहरण मात्रै बनेको छ। नेपालमा यस्ता धेरै सडक खण्ड छन् जसलाई अल्पत्र पार्ने दुष्ट आत्माहरू धेरैतिर छन्। ती सबै दुष्ट आत्माहरूमाथि निर्मम बन्न सक्यो भने मात्र निर्माणले गति लिन सक्ने देखिन्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।